लु म फुलन्देको आमा आज त यस्तै भयो, अब के गर्नु, अब दर्शकहरूले त हेरिराख्नु भएको छ मोबाइलको अनुहारबाट। फुलन्देको आमालाई हामी चाहिँ क्यामेराबाट एउटा भाइले खिच्दैछ, अनि हामी चाहिँ यहाँ एउटा काइँलीसँग बोलेको बोलेछौँ, यसो कालो फुक्नेबाट खोइ मकैको घोगा जस्तो खोया जस्तो के हो यो, ए यहाँबाट बोल्दैछौँ। त्यहाँ तपाईँहरूको मोबाइलको अनुहारमा त आइगएको होला। अनि अझ फुलन्देको आमा त फुलन्देको बाउ जस्तो पो देखिँदैछ भनेर मनमा अनेकौँ कुराहरू के यसरी खेलिरहेको होला, घुमिरहेको होला मनमा कुराहरू, दिमागमा कुराहरू। त्यस्तो होइन, अप्ठ्यारो नलिनु है, म यो फुलन्देको आमा। हे तिम्रै माया जालैमा फस्या छु, जालैमा फस्या छु, फुलन्देको बाउलाई सम्झेर बस्या छु, खोटाङ जिल्ला दिक्तेल बजार।
दिक्तेल बजार लाई सम्झनामा आउँछ हजार, मायामा फस्या छु, मायामा फस्या छु, दर्शक सम्झे लै कुनामा बस्या छु, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लाई सम्झनामा आउँछ हजार।
त्यो तिनटा चुच्चो भएकोमा चाहिँ घोचेर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है।
आदरणीय दर्शकवृन्द नमस्कार। हाम्रो युट्युब च्यानल मनोरञ्जन नेपालको प्रस्तुति फन टाइममा आज हामीले एकजना व्यक्तिलाई निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ मोडल तथा हास्य कलाकार र उहाँको बारेमा भन्नुपर्दा उहाँ चाहिँ फुलन्देको आमा, उहाँ चाहिँ फुलन्देको आमाको क्यारेक्टरमा उहाँले जुन भूमिका निभाउनु भएको छ, खास गरी हामी चाहिँ उहाँलाई फुलन्देको आमा भनेर हामी चाहिँ उहाँलाई चिन्न सक्छौँ। र उहाँले भर्खरै मात्रामा एउटा म्युजिक भिडियो पनि बजारमा ल्याइसकेको हुनुहुन्छ, जुन गीत मा उहाँले म्युजिक भिडियो गर्नुभएको गीत चाहिँ रहेको छ मिनी बसमा सरेर उहाँले चाहिँ भर्खरै मात्रामा बजारमा ल्याउनु भएको छ र सो गीतमा उहाँले मोडलको भूमिका पनि निभाउनु भएको छ। कार्यक्रममा स्वागत छ यहाँलाई।
हे बचपनदेखि जोगाको संस्कार फुलन्देको आमाको नमस्कार, फुल्यो बामरे बामरे बामरे, म भोलि गइहाल्छु बसेर मरे। जोगाको संस्कार फुलन्देको आमाको नमस्कार, फुल्यो बामरे बामरे बामरे, म भोलि गइहाल्छु बसेर मरे। हजुर नमस्कार। गीतबाट पनि मैले नमस्कार गरिसकेँ। म उमेश राई फुलन्देको आमा। तपाईँ कार्यक्रम सञ्चालिकालाई पनि नमस्कार। अनि मनोरञ्जन नेपाल हेरेर बस्नुहुने सम्पूर्ण भगवान सर मैले मान्ने सम्पूर्ण दर्शकहरूलाई फेरि पनि नमस्कार। सेवा सेमुना जोजोलोपा सेवा र जोरले जति पनि भन्नुपर्ने सबैको आफ्नो आफ्नो जात अनुसारको नमस्कार हुन्छ, तर मैले एकैचोटि भन्न सकिनँ होला। नमस्कारले सबैलाई सिद्ध्याइदिएँ।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि यस्तै हो, अब त्यही हो, फुलन्देको आमाको टाइटल एकदमै हाम्रो दर्शकहरूले एकदमै हाम्रो होइन त्यो नाम दिनुभएको छ। त्यो नामलाई चाहिँ लिएर मैले उहाँहरूले नाम दिनुभयो, त्यसको अब नाम अनुसार काम देखाउनु पर्यो भनेर चाहिँ मैले त्यो लुङ्गी बेर्छु, कहिले कार्यक्रमतिर कुदिरहेको हुन्छु, कहिले म्युजिक भिडियोतिर उमेश राई भएर त्यस्तै त्यस्तै चलिरहेछ भनौँ न कामहरू।
हजुर, तपाईँ त हास्य कलाकार मात्र नभए तपाईँ त गायक पनि राम्रो गीत गाउनु हुँदो रहेछ।
हजुर
के छ विचार, भविष्यमा गएर गायक बन्छु भन्ने सोच छ कि छैन?
होइन, अब त्यो मेरो गीत राम्रो भनिदिनु भयो होइन, अब म रमाउँ कि नरमाउँ यसमा कन्फ्युज भएँ होइन। त्यो राम्रो गाउने भए त सायद मैले रेकर्ड गरिसक्थेँ होला। यसो रमाइलोको लागि मात्र हो, म गीत गाउन जान्दिनँ। यसो अरूले गाएको, अब अरूले गाएको गीतले म इन्जोय गर्ने मान्छे, त्यही एकदम गीतहरू सुन्न मन परेको हुनाले सुन्दा सुन्दै कानमा गुन्जिन्छ, त्यही भएर मुखबाट निस्किहाल्छ क्या, नराम्रै भए पनि। अब त्यस्तै हो, अब पछि गएर त खोइ को नि त हौ, अब तपाईँले राम्रो भनिदिइहाल्नु भयो, कुनै रेकर्डिङ स्टुडियोले यसो कानमा ठेडी खाट्ने दिएर यसो माइक दियो भने त रेकर्ड पनि पो गर्छु कि क्या हो।
हजुर, फुलन्देको हालखबर के छ?
फुलन्देको हालखबर नसोध्नुहोस् क्या, छोरा जन्माएपछि मात्र थाहा हुन्छ एउटा आमालाई कति पीडा हुन्छ भन्ने कुरा। छोरो भनेको मान्दिनँ, कुद्या कुदे, कहिले भेट्दिनँ कहिले देख्दिनँ, तपाईँ छोरो जन्माएपछि थाहा हुन्छ।
छोरा जन्मायो भने हामीलाई पनि बोलाउनु है, हामीलाई पनि बोलाउनु है छोरा जन्म्यो भने।
हजुर छोरा जन्माउन तपाईँलाई बोलाउनु कि के भन्नुभयो त?
तपाईँले छोरा जन्मेपछि भन्नुभयो नि त, छोरा जन्मेपछि तपाईँले
ए हुन्छ, म बोलाइहाल्छु नि। अब न्वारन गरिदिनु पर्यो, खाना खिलाउनु पर्यो।
हजुर,
बोलाउला नि त, टेन्सन नगर्नु, चिन्ता नगर्नु।
हजुर, भर्खरै मात्रामा तपाईँले म्युजिक भिडियो पनि एउटा सकाउनु भयो मिनी बसमा सरर भनेर होइन, र यसको सुटिङ तपाईँले पूर्वमै गर्नुभयो र पूर्वमै गर्नुको कारण चाहिँ के?
पूर्वमा गर्नुको कारण भनेको चाहिँ अब जुन होइन हामीले जुन गीतले मागिरहेको थियो त्यो ठाउँहरू चाहिँ सबै पूर्वमै अब गर्नुपर्ने थियो। जुन गीतले मागेको थियो नि, अब गीतले मागेको अनुसार अब त्यो सबै पूर्वकै ठाउँहरू थियो क्या। अब मिनी बसमा सरर अभय कान्छी घुम्न के के त्यस्तै समथिङ, धरान बजार त्यस्तै त्यस्तै थियो होइन। अब धरान बजार त अब पश्चिम रोल्पातिर अब स्याङ्जातिर नहोला, धरान बजार पूर्वतिरै थियो, अनि त्यसै कारणले गर्दाखेरि पूर्वतिर गऱ्यो।
खासै गीतमा धरान बजार भएको भएर चाहिँ धरानमै जानुभएको
हजुर हजुर, एकदम धरान बजारको चाहिँ एरिया, धरान एरियाको चाहिँ अब सेउती खोला भन्ने होइन, अनि बगरकोट के के यस्तै यस्तै होइन, भेडेटारहरू इलामहरूको यस्तै अब गीतले मागिरहेको थियो है। त्यही भएको कारणले गर्दाखेरि यो गीतको मिनी बसमा सरर भन्ने गीतलाई चाहिँ उतै छायाङ्कन गरियो। हजुर,
र म्युजिक भिडियो तपाईँले धरानमै सकाउनु भयो, पूर्वमै सकाउनु भयो होइन, र सुटिङ गर्दाको अनुभव थोरै सेयर गरिदिनुहोस् न दर्शकलाई।
सुटिङ गर्दाको अनुभव चाहिँ मैले स्पेसली होइन यो गीतको बारेमा बोल्नुभन्दा पहिले त मैले एकदमै हाम्रो मान्नुपर्ने, हाम्रो आदरणीय, मलाई अवसर दिनुपर्ने दाईहरूको नाम लिनुपर्ने हुन्छ। जुन गीतको शब्द चाहिँ थियो है, सायद मनोरञ्जन नेपाल अहिले हेर्दै हुनुहुन्छ भने उहाँलाई म यही मनोरञ्जन नेपालबाटै म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जुन गीतको शब्द रहेको थियो जनम बान्तावा राई, उहाँ अहिले मलेसियामा हुनुहुन्छ। दाजु तपाईँलाई यहाँबाट म सेवा भन्न पनि चाहेँ र धन्यवाद पनि भन्न चाहेँ यसको मलाई अवसर दिनुभएकोमा। र यो गीतलाई चाहिँ अब शब्दै मात्र लेखेर पनि नहुने रहेछ नि त, कापीले गाउँदै रहेनछ नि।
हजुर,
यसको लागि चाहिँ अब म के भन्छ, मिठो हौ त्यो जङ्गलमा गाउने के पो भन्छ, अब कोइली भन्दा नि मिठो स्वरले अब आवाज दिनुभएको छ सुनिता थेगिम, उहाँलाई पनि म यहाँबाट सेवारो भन्न चाहेँ र धन्यवाद भन्न चाहेँ।
कोइली।
र यो गीतलाई अब गाउनु त गाएँ, लेख्नेले लेखेको, तर फेरि अब भिडियो यसो घलिदिनुको लागि अब भिडियो बनाउनु पर्ने रहेछ नि त। त्यो भिडियो बनाउनको लागि चाहिँ अब त्यो निर्देशन गर्नुपर्ने रे, त्यो हाम्रो श्रीकुमार राई हुनुहुन्छ, उहाँलाई पनि सेवा भन्न चाहे, उहाँ पूर्वतिर हुनुहुन्छ होइन, र उहाँले नै छायाङ्कन पनि गर्नुभएको थियो। अनि सम्पूर्ण टिमलाई अनि मनोरञ्जन नेपाललाई होइन धेरै धेरै धन्यवाद भन्न चाहेँ, किनकि हाम्रो भिडियोलाई चाहिँ एउटा सही ठाउँमा एउटा राख्ने जग्गा दिनुभएको थियो। त्यही भएको कारणले मनोरञ्जन नेपाललाई दिन चाहेँ। उहाँको मनोरञ्जन नेपालको हाम्रो मनोरञ्जन नेपालले त नसुन्ला, राज शुक्र लिम्बूलाई म धन्यवाद भन्न चाहेँ। अनि यो गीतलाई चाहिँ यहाँ गीत गर्दाखेरिको अनुभव तपाईँले सोध्नुभएको थियो नि, एकदमै रमाइलो भएको थियो। जब मन मिल्छ होइन काम गर्दाखेरिको चाहिँ एकदम जब अब कुराहरू सबै चारैतिरबाट मन मिल्छ होइन, र आफूलाई होइन सहज तरिकाले अब सिकाइरहेको हुन्छ, कसैले राम्रो सजेसन दिइरहेको छ भने पक्कै एकदमै राम्रो थियो त्यहाँको काम गर्दाको अनुभव। अब श्रीकुमार दाईले पनि एकदमै राम्ररी हामीलाई एउटा राम्रो तरिकाले सिकाउनु भयो। त्यसमाथि अब जन्मबान्ता परदेशमै भएर पनि उहाँले यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर सल्लाह सुझाव कन्टिन्यू दिइराख्नु भएको थियो फोन म्यासेजबाट, अनि काम गर्न एकदमै सजिलो भयो। सरी अहिले अघि मैले नाम लिन बिर्सेको, एकदमै हाम्रो यो गीतमा मोडलिङ गर्नुभएको थियो साङ्केन बहिनी प्लस अनि छमछमी रियो सिजन 3 कि सिजन 3को फर्स्ट रनर अप या सेकेन्ड रनर अप मनिता राई, हामी सँगै मिलेर गरेको थियौँ। सम्पूर्णलाई अनि गरिमा डान्स सेन्टरको कलाकार बहिनीहरूलाई पनि धेरै सम्झिन चाहे यही मनोरञ्जन नेपालको माइकबाट।
हजुर, तपाईँले फुलन्देको आमामा जुन क्यारेक्टर निभाउनु भएको छ होइन, एउटा हास्य कलाकार हुनु र एउटा म्युजिक भिडियो गर्दा चाहिँ आफूलाई चाहिँ होइन कुन पार्टमा चाहिँ गर्दा आफूलाई चाहिँ बेटर हुन्छ होइन, म म्युजिक भिडियो गर्छु जस्तो लाग्छ कि प्लस म अभिनय गर्छु, के सोच्नुहुन्छ?
हजुर, म सक्दो सबै अभिनय गर्न चाहेको हो, मैले ठाउँ नपाएर मात्र होला सायद। मैले गर्न सक्छु भनेर म जान्दछु, म ट्यालेन्ट छु भनेर गर्न खोज्ने चाहिँ होइन। म्युजिक भिडियो, कमेडी अथवा अरूको कुनै पनि एक्टिङ भनौँ न, जुनसुकै कलाकारले एउटा गर्नुपर्ने अभिनय जुनसुकै पनि गर्न मन लाग्छ, त्यो मैले आफू जान्ने भएर गर्न खोजेँ होइन। एउटा सिक्ने पनि त अवसर हो नि त, गर्दा गर्दै सिक्ने हो। त्यही भएको कारणले गर्दाखेरि कहिले म्युजिक भिडियोमा पनि आफ्नो फेसहरू देखाउन मन लाग्छ, कहिले कमेडियन भएर हास्य कलाकार बनेर स्टेजतिर उत्रिन मन लाग्छ, हरेक सबै कुरा गर्न मन लाग्छ होइन। र त्यो आज मैले होइन पाइरहेको पनि छु। म्युजिक भिडियोहरू मेरो 12-13 त अफिसियली म्युजिक भिडियोहरू पनि भइसक्यो होइन। एकदमै हाम्रो अग्रज दाई दिदीहरूले मलाई एकदमै अवसरहरू दिइराख्नु भएको छ, सबै खालको क्यारेक्टरहरू गर्दै गरेको छु।
हजुर, अब फुलन्देको आमाको जुन क्यारेक्टर तपाईँले जुन भूमिका निभाउनु भएको छ होइन, त्यो क्यारेक्टरको बारेमा थोरै चर्चा गरिदिनुहोस्।
यो फुलन्देको आमाको क्यारेक्टरको बारेमा मैले चर्चा गर्नुभन्दा पनि मेरो हरेक प्रोग्रामहरू सम्पूर्ण दर्शकहरूले हेरिसक्नु भएको छ र हेरिदिनु भएको छ। मैले जुनै फुलन्देको आमा बनेर अब जुनै पनि क्यारेक्टर गर्छु उहाँहरूले वाउ खालको एउटा कमेन्टहरू दिइराख्नु भएको छ होइन, उहाँहरूले एकदमै मन पराइदिनु भएको छ, एकदम राम्रो, एकदम उहाँहरूले मनोरञ्जन लिइराख्नु भएको छ। त्यसैले पनि मलाई होइन आफूलाई एउटा लुङ्गी लाएर होइन, अब केटा मान्छे केटी बन्दा त पक्कै पनि गाह्रै हुन्छ, हरेक कुराहरू मिलाउनु पर्ने र नभएको कुराहरू पनि ल्याएर अब जबरजस्ती आमा बन्नुपर्ने हुँदाखेरि अलिकति गाह्रो त हुन्छ। तर पनि दर्शकहरूको माया साथ हौसलाको अगाडि त्यो पनि केही पनि लाग्दैन। एकदम त्यो फुलन्देको आमा बन्दाखेरि एकदमै राम्रो लाग्छ। आगामी दिनहरूमा पनि तपाईँहरूको माया र साथ पाए पक्कै पनि फुलन्देको आमा रहिरहनेछ भन्न चाहे दर्शकहरूलाई।
हजुर, तपाईँले फुलन्देको आमा जुन पर्दामा एउटा जुन क्यारेक्टर निभाउनु भएको छ होइन, आज हामी यसरी अब एउटा च्यानल मार्फत तपाईँले कुरा गरिराख्नु भएको छ र थोरै एउटा अभिनय होइन हाम्रो दर्शकहरूको लागि।
हजुर, फुलन्देको आमाको मैले गर्नु पऱ्यो नि।
लु म फुलन्देको आमा आज त यस्तै भयो, अब के गर्नु, अब दर्शकहरूले त हेरिराख्नु भएको छ मोबाइलको अनुहारबाट। फुलन्देको आमालाई हामी चाहिँ क्यामेराबाट एउटा भाइले खिच्दैछ, अनि हामी चाहिँ यहाँ एउटा काइँलीसँग बोलेको बोलेछौँ, यसो कालो फुक्नेबाट खोइ मकैको घोगा जस्तो खोया जस्तो के हो यो, ए यहाँबाट बोल्दैछौँ, त्यहाँ तपाईँहरूको मोबाइलको अनुहारमा त आइगएको होला। अनि अझ फुलन्देको आमा त फुलन्देको बाउ जस्तो पो देखिँदैछ भनेर मनमा अनेकौँ कुराहरू के यसरी खेलिरहेको होला, घुमिरहेको होला मनमा कुराहरू, दिमागमा कुराहरू। त्यस्तो होइन, अप्ठ्यारो नलिनु है। म यो फुलन्देको आमा आज चाहिँ किन हो भनेदेखि कि अब रुगा मर्गी लागेको थियो, सिगान चुहेको चुहे गर्छ, अनि त्यो बुलाकी लाग्दाखेरि सिगान निकाल्नु पनि नहुने, अनि फेरि अब कपालमा पनि बेसरी जुम्रा परिगएको थियो, अनि कपाल सपाल काटेर जम्मा चिन्डो बनाएर आएको छु। म यो फुलन्देको आमा चिन्ता नलिनु है, अन्यथा नसोच्नु। फेरि फुलन्देको आमा त कता हराइगयो, अब फुलन्देको आमा कहाँ गयो भनेर नसोच्नु, फेरि भरे भोलि त म बनिजान्छु नि, सजिलो छ बेसरी। लु त्यति भन्न चाहेन सम्पूर्ण दर्शकहरूले फेरि पनि फुलन्देको आमाको बेसरी लु नमस्कार।
Thank you so much. आगामी दिनहरूमा मोडल गरेर मोडलिङ गरेर अगाडि बढ्छु भन्ने सोच्नु भएको छ कि होइन? फुलन्देको आमा जुन क्यारेक्टर गरिराख्नु भएको छ, जस हास्य कलाकार जुन एउटा कलाकार अभिनयलाई चाहिँ अगाडि बढाउँछु, के सोच्नु भएको छ?
मैले त्यस्तो कुनै पनि यही गर्छु भनेर चाहिँ मैले सोचेको छुइनँ होइन। भोलिको दिनमा के नै थाहा हुन्छ र जिन्दगीको के भरोसा के भन्छ, त्यस्तै भुइँचालो आयो भने त किच्याएर मारिदिई पनि हाल्छ, धेरै लङ टाइमसम्म पनि सोच्दिनँ। जे गर्छु राम्रै गर्छु जस्तो लाग्छ होइन। अब म म्युजिक भिडियो नै पनि अब नगर्ने होइन, गर्छु होइन, र कमेडियन क्षेत्रमै पनि रहन्छु। तर पनि यो मैले भन्दा नि यो मनोरञ्जन हेरेर बस्ने नै सम्पूर्ण दर्शकहरूकै हातमा छ। उहाँहरूले होइन मलाई एकदम साथ सपोर्ट दिनुभयो भने पक्कै पनि जुनै किसिमको क्यारेक्टर पनि गर्न तयार छु। हुन त म गर्नको लागि कुनै जान्ने व्यक्ति नहोला, तर सिक्दै सिक्दै जानेछु। उहाँहरूको माया साथ पाएँ र म कमेडियन प्लस म्युजिक भिडियो जुनै पनि म गर्न तयार छु र गर्नेछु। र यो गर्नको लागि अवसर दिनुहुने हाम्रो अब अग्रजहरू कसले हुन्छ नि, अब आफैले गर्छु भन्दाखेरि मैले गर्ने होइन क्या, कसैले अब मभन्दा धेरै अग्रजहरू हुनुहुन्छ नि यही फिल्डमा, म्युजिक फिल्डमा, यो अग्रज दाइ दिदीहरूले चाहिँ मलाई अब यो गर्नुपर्छ है भनेर भन्ने किसिमले एउटा मलाई हात दिनुभयो भने पक्कै पनि म हात पक्रेर घस्रिनै पर्छ। त्यही हो मेरो सोच। भोलिको दिनमा सबैको साथ माया पाऊँ र मैले हरेक किसिमको मेरो आफ्नो कलाहरू प्रस्तुत गर्न पाऊँ, सिक्दै सिक्दै जान पाऊँ, यही हो मेरो। हजुर।
आगामी दिनहरूमा तपाईँको पर्सनल के आउँदैछ, म्युजिक भिडियोहरू के, जस तपाईँको त्यो फुलन्देकी आमालाई नै कन्टिन्यू पनि गर्दै हुनुहुन्छ होइन, प्लस त म्युजिक भिडियोहरू के आउँदैछ?
मेरो अहिले तत्काल भनेको छैन। अब यस्तो हुँदो रहेछ यो म्युजिक फिल्डमा आएपछि मैले बुझेको, ल काम गर्नुपर्छ है, यस्तो गर्नुपर्छ है भनेर हरेक ठाउँबाट कुराहरू आउँछ, तर त्यो काम कहिले त्यो मान्छे नै बेपत्ता भइदिने होइन, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने व्यक्ति नै गायब भइदिने। त्यस पछाडि त हामीले के गर्ने, अब डाइरेक्टली हुनु पऱ्यो। मलाई कुनै एउटा लोकेसन दियो, कुनै एउटा विषयवस्तु दियो भने म ठ्याक्कै गएर टिपिहाल्ने हो, गरिहाल्ने हो, नत्र कुरैले मात्रै त धेरै अब म्युजिक भिडियो अनि नभन्नुपर्ने कुरा अब सायद बाहिरको लागि अब एक महिनाभित्र सायद जान्छु होला हङकङ, नभन्नुपर्ने कुरा हो, गइनँ भने अब अप्ठ्यारो त पर्दिनँ होला, तर पनि सुनाइहालेँ।
हजुर
त्यस्तै त्यस्तै छ, बाहिरको लागि प्रोग्रामहरूको कुरा चल्दैछ, त्यस्तै छ।
हजुर, ओके, बाहिर जानु होला, अब सेफ जर्नी भन्न चाहन्छु म अहिले नै तपाईँलाई होइन। र व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रमलाई टाइम दिनुभयो र अन्त्यमा दर्शकलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा तपाईँलाई धेरै धेरै धन्यवाद। यति राम्री मान्छे तपाईँ खासमा मोडलिङ गर्नुपर्ने, हिरोइन बन्नुपर्ने हुनु त हुनुहुन्छ होला, तर पनि ट्यालेन्ट हो तपाईँको होइन, त्यो नाच्न गाउनु त छँदैछ, तर पनि क्वेसन सोध्नमा एकदमै माहिर हुनुहुँदो रहेछ। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको यो ट्यालेन्टलाई एकदम सम्मान गर्छु र स्पेसली हाम्रो क्यामराम्यानमा हुनुहुन्छ, उहाँको नाम सुटुक्क भनिदिनुहोस् न।
अनुप श्रेष्ठ,
अनुप श्रेष्ठ सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहेँ। र मनोरञ्जन नेपाल हेरेर बस्नुहुने सम्पूर्ण मेरो दर्शकभन्दा पनि म एकदम भगवान् सर क्या, आज जुन मनोरञ्जन नेपाल छ उहाँ हुनुहुन्छ, हाम्रो रमेश सर हुनुहुन्छ, फुलन्देको आमा हुनुहुन्छ, उमेश सर हुनुहुन्छ, सबै तपाईँ सम्पूर्ण दर्शकहरूको कारणले त हो त है। सधैँ यसरी नै मिडियाकर्मीलाई माया गरिदिनु होला, कलाकारलाई माया गरिदिनु होला। मिडियाकर्मी र कलाकारलाई माया गर्नु भने यसले पनि माया पाउँछ, त्यो क्यामेराले पनि माया पाउँछ। र तपाईँहरूको हरेक दिन हरेक रात शुभ रहोस् होइन। तपाईँहरूको हरेक जुनसुकै ठाउँमा 7 समुद्र पारी 8 समुद्र पारी जुन देशमा हुनुहुन्छ तपाईँहरूको एकदमै करोड वर्ष बाँच्नु होला। अरू 100 वर्ष त जसले पनि भन्ने कुरा हो होइन, म त्यस्तो लोभी पनि छैन, त्यही भएको कारणले करोड वर्ष बाँच्नु होला अनि एकदमै हेल्दीका साथ बाँच्नु होला। र कहिले दुःख कहिले सुख त्यस्तै हो, एकदमै आफूले आफूमा रम्न सिक्नु होला। कसैले तपाईँको ओठमा हाँसो भरिदिँदैन, तपाईँहरू आफै आफ्नो ओठमा हाँसो भर्ने कोसिस गर्नुहोला र सधैँ हामीलाई यस्तै माया गरिदिनु होला भन्दै अहिलेसम्म हेरेर साथ दिनुभयो हाम्रो यो मनोरञ्जन नेपालमा हाम्रो उहाँ हजुरको नाम तुलसा रोकायासँगको हाम्रो कुराकानी एकदमै मन पर्यो भने हजुरहरूले लाइक कमेन्ट सेयर पक्कै पनि गरिदिनुहुन्छ, भन्नै पर्दैन, तपाईँहरू आफैमा बुझ्ने हुनुहुन्छ।
तुलसा रोकाया।
र अब फेरि तुलसाजीले फेरि पनि अर्को पनि, अब म त केही होइन र अब मभन्दा अर्को राम्रो सेलिब्रेटी कहिले चेलीबेटी ल्याउनुहुन्छ होला, त्यति बेला उहाँले फेरि यस्तै खालको मनोरञ्जन नेपालबाट कुराकानीहरू गर्नुहुनेछ।
हजुर,
त्यो कुराकानी तपाईँहरूलाई सुन्न मन लागेर पनि टिकट बुकिङ गरेर पनि पाउनुहुन्न, त्यो हेर्नको लागि फिल्म हलमा गएर पनि हेर्न पाउनुहुन्न। यसको लागि स्पेसली तपाईँहरूले के लोभ नगरिकन तुलसाजीको लिपस्टिक कलरको रातो तिनवटा चिजमा सब्सक्राइब गरिदिनु होला। त्यसपछि यस्तो प्रोग्रामहरू फेरि पनि आउनेछ भन्दै अब छुट्यौँ त होला है। धेरै धेरै
छुट्टिनुभन्दा अगाडि एउटा सानो एउटा अभिनय गरिदिनु न फुलन्देको आमाको।
हे तिम्रै माया जालैमा फस्या छु, जालैमा फस्या छु, फुलन्देको बाउलाई सम्झेर बस्या छु, खोटाङ जिल्ला दिक्तेल बजार।
दिक्तेल बजार लाई सम्झनामा आउँछ हजार, मायामा फस्या छु, मायामा फस्या छु, दर्शक सम्झे लै कुनामा बस्या छु, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लाई सम्झनामा आउँछ हजार। यस्तै हो होइन, राम्रो नहोला, अब मान्छे हो, म मान्छे हो होइन। फुलन्देको आमाको टोन गर्दाखेरि उमेश राईको टोन जस्तो सुनिन्छ होला, त्यो पनि अनर्थ नसोचिदिनु होला। मैले बोलेको शब्दले कसैलाई असर पर्दैन भने पक्कै पनि गाली नगरिदिनु होला। र म पनि मान्छे हो, मबाट धेरै गल्तीहरू हुन्छ, त्यसको कुनै गल्ती भए अहिले उठबस गर्न मिल्दैन, कुर्सीमा छु, कुनै दिन तपाईँहरूको सामु गल्ती भएको खण्डमा उठबस गर्न पनि तयार छु होइन। हाड बिनाको जिब्रो कहिले कहिले लतपतिर के के बोली गयो होला, त्यसको लागि सरी भन्दै अहिलेको लागि छुटाउँला कि छुट्ने गीत पनि गाउने हो त?
छुट्ने गीत पनि गाइदिनुहोस् न।
हे र्याइ र्याइ गरी सारङ्गे रे तौला, सानो सारङ्गे रे तौला, मौका मिले कुनै दिन भेटौला, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे फाटे लुगा कलैमा खुटौला, सानो कलैमा खुटौला।
आजलाई चाहिँ यतिकै छुटौला, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। हस्त धन्यवाद।
व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रममा आइदिनु भयो, thank you so much.
एकदम तपाईँहरूले पनि यो अवसर दिनुभएकोमा मनोरञ्जन नेपाल, राज शुक्र लिम्बू दाजु, अनि तपाईँ क्यामराम्यान, तपाईँ सञ्चालिका सम्पूर्णलाई अनि दर्शक स्पेसली मेरो भगवान् सर र दर्शकहरूलाई धन्यवाद, नमस्कार भन्दै बाई बाई, फेरि भेट्दै गरौँला।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ हास्य कलाकार प्लस उहाँ चाहिँ मोडल, सँगसँगै उहाँलाई चाहिँ एउटा गायक पनि भन्न सकिन्छ, उहाँले राम्रो गीत पनि गाउनुहुन्छ। आज हामीसँग हुनुहुन्थ्यो उमेश राई हुनुहुन्थ्यो र अर्को एपिसोडमा फेरि हामी अर्को सेलिब्रेटीलाई, अर्को चर्चित व्यक्तिलाई हामी तपाईँको माझमा निम्त्याउनेछौँ। आजको बसाइबाट पनि म तलसा बिदा हुन चाहन्छु। नमस्ते।
मनोरञ्जन नेपाल।